हेलो गाइस, हजुरलाई स्वागत छ मेरो आजको भ्लगमा। मेरो भ्लग चाहिँ आजको गाउँतिर हो। म चाहिँ अब उता खेत जोत्न जाँदैछु, बर्खा लागिसक्यो। अनि हजुरहरू पनि सन्चै अनि आरामै हुनुहुन्छ होला भन्न चाहन्छु। विशेष गरी म चाहिँ आज यो बाटो डेन्जर छ, फेरि यस्तो बाटोमा जानुपर्ने हुन्छ। यो बाटो चाहिँ यो यस्तै यस्तै छ बाटो। अनि म चाहिँ अब हलो जहाली लगेर कानमा राखेर यही बाटोदेखि जान्छु। खेत चाहिँ उता पारी नै हो, यहाँ पारी नै हो। अनि त्यहाँ गएर आज चाहिँ जोत्नु पऱ्यो, अब बर्खा लाग्यो। अनि त्यहाँ चाहिँ दुईवटा खेत जोत्नु पर्ने छ, तल चाहिँ एउटा खेत छ। अनि लाग्छ मलाई 15-16 दिन। त्यसैले स्टार्ट आजको भ्लग हजुरहरूले हेरिदिनु होला। म चाहिँ यही है हलो अनि जोहाली साथमा चाहिँ मलाई चाहिँ सुरुदेखि यही काम गराउनुको लागि बोलाएर रहेछन्। सायद किन छिटो बोलाउन् किन छिटो बोलाउन् भन्दाखेरि त यही काम गर्नको लागि रहेछ। हेर्नु बाटो चाहिँ यस्तो छ फेरि अप्ठ्यारै छ। अब म चाहिँ आफ्नो खेततिर जाँदैछु है। काम चालु हुँदैछ। उयो बर्खा लागिसक्यो, त्यहाँ चाहिँ बेन्नाटीको लागि सपार्दैछन्। हामीले चाहिँ सपारिसकेको थियो। उयो बेन्नाटी सपारिसकेर नि अनि बिउसु राखिसक्यौँ। अब चाहिँ यो बाँझो छ नि, यो सबै गोठदेखि प्रलाख्ने गोठदेखि यहाँ तलसम्मको चाहिँ जोत्नु पर्ने छ। उता पनि छ। यस्तो छ ठाउँ फेरि हाम्रो चाहिँ हरियाली वन। अनि ऊ यता पनि छ, पहाडी पनि छ, यहाँ माथि गाउँ छ, यस्तो यो ठाउँ। अनि आज चाहिँ अब यहाँदेखि जोत्नु स्टार्ट हुन्छ हलो राखेको ठाउँबाट। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है।
आज चाहिँ हामी आफ्नो खेत जोत्दैछौँ गाउँको, र अब बर्खा लाग्यो नि त, अब त्यसैले खेत जोत्दैछौँ। उहाँ चाहिँ मेरो दादा, दुईटा गोरु खासै हिँड्दैन गाईहरू। यति माथिदेखि जोतेर तलसम्म आइपुगेछौँ। अब चाहिँ थोरै छ, बेलुकासम्म सक्छौँ होला जस्तो लाग्छ। हेर्नु न गाइस, हाम्रो गोरु चाहिँ खासै हिँड्दैन क्या।
म चाहिँ अब रेस्टमा जाँदैछु बहिनीको जिम्मा है। यो गडो भ्याउनु है कसरी बहिनी। म चाहिँ पानी सानी लगेर रेस्टमा मजासित बसेर उ गर्छु अब आराम। म जाँदैछु गाइस। अब धेरै छ खेत, अनि यो बाँकी धेरै छ। आज चाहिँ 5-6 गडा मात्रै जोतियो। अनि अब बहिनीले चाहिँ जोत्न पठाएर अब चाहिँ रेस्टमा जाँदैछु। हजुरहरूलाई कस्तो लाग्यो गाउँको खेत अनि गाउँतिरको जोताइ, हजुरहरूले कमेन्ट गर्नुहोला, नयाँ साथीहरूले सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। अनि हजुरहरूलाई यस्तै नयाँ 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 भिडियो लिएर आउनेछु। यो सारा खेत छ, अझ फेरि एउटा दुईवटा खेत चोक्कै नै बाँकी नै छ, दुईवटा खेत बाँकी नै छ। अनि अब यो जोती भ्याएर अनि आली भित्ता खनेर 2-4 दिनमा अनि उ गर्नुपर्ने छ, साउनु पर्ने छ। अब यो खेत चाहिँ आज भोलि भ्याइन्छ, अझ अर्को खेत छ। अनि हजुरहरूलाई गाउँको खेत कस्तो लाग्यो अनि रोपाइ आली चाहिँ ठुला छन् कि गाउँतिरको। अनि हजुर सब्सक्राइब पनि गर्नु होला नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ हजुरलाई। अब म चाहिँ रेस्ट गरेर अनि म चाहिँ जोत्नुको लागि जाँदैछु। खानासाना पनि खाइसकेँ। अनि आज चाहिँ अब लास्टै गर्मी छ क्या, अनि म चाहिँ अब 12 बजिसक्यो, त्यति गडो भ्याएर। अनि अब आधा चाहिँ अरू सबै भोलि जोत्ने हो, अहिलेलाई त्यति नै हो। त्यति भ्याएर अनि बहिनीलाई चाहिँ अब रेस्ट गर्न पठाउँछु एकछिन, पालै पाल गरेर जोतेर। अनि कसैलाई घाउ पनि नहोस्, कसैलाई गर्मी पनि नहोस्, बर्खाको सिजन हो, बिरामी भयो भने गाह्रो हुन्छ फेरि। त्यसैले गाइस म चाहिँ जाँदैछु है।
आज चाहिँ हामीले अब सकिसक्यो र 12:30 भइसक्यो नि त, अब बल्ल खुसाउँछौँ र यति जोत्यौँ। अब रहेको छ 4 गडा। अब 12:30 बजिसक्यो नि, त्यही भएर लास्टै आजको भ्लग नै यति नै छ।
आजलाई भ्लग यति नै, नयाँ भिडियो।
तपाईँहरूले नयाँ भिडियो हो यो पोस्ट गर्छौँ हामीले, तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
त्यस्तो नयाँ भिडियोहरू ल्याउनेछौँ।
ल्याउने छौँ, फेरि फेरि पनि ल्याउनेछौँ। तपाईँहरूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति नै बन्द गर्छु ल त।
गर्मी लास्टै छ गाइजहरू, गाह्रो छ हौ बर्खातिर काम गरी खान, काम गरेर खाएला जस्तो छैन बर्खातिर। अहिले चाहिँ गोठमा मस्त शीतल हावा, आनन्द, कति आनन्द आउँछ। बिहानबाट जोतेको यति नै हो क्या, बढीमा 5 गडा मात्र, गाह्रो छ। अनि हजुरहरूलाई यस्तो यस्तो नयाँ भिडियोहरू लिएर आउँछु गाइज। अनि सब्सक्राइब गरिदिनु होला नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ। अनि म चाहिँ अब एक महिनातिर बर्खातिर आइछु, अनि बर्खातिर अर्को भिडियो गराएर देखाउने छु, हजुरहरूले हेरिदिनु होला भन्न चाहन्छु। अनि नयाँ साथीहरू हुनुहुन्छ सब्सक्राइब अनि उ पनि गरिदिनु होला, लाइक कमेन्ट पनि हानिदिनु होला, अनि अरूलाई सेयर पनि गरिदिनु होला नयाँ साथीहरूलाई भन्न चाहन्छु। बाई गाइज, आजलाई यति भिडियो।